स्पेसली भिडियो चाहिँ म तपाईँहरूलाई बनाइदिएको। ओके, तपाईँको अल्टिट्युडको कुरा गऱ्यो भने चाहिँ अब कति मिटर त्यो त याद छैन, तर हामी चाहिँ कुरा गऱ्यो भने चाहिँ हामी नेदामको बराबर छौँ। मैले चाहिँ जाँदाखेरि चाहिँ यो बाटो जाउँ भनेको, तर उसले चाहिँ यो बाटो जाउँ भन्यो। त्यहाँदेखि फर्किँदाखेरि फेरि यो बाटो आयो, तर यो बाटो चाहिँ हामी हराएको गयो। ओके अलराइट गाइस, अहिले भने चाहिँ हामी खतरा बाटो आइपुगेको छौँ। तपाईँ मेरो हेर्नु सक्नुहुन्छ आउटफिट। नमस्ते टु एभ्रीवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले अस्ति जुन चाहिँ त्यो वेडिङको ब्लग थियो त्यसमा तपाईँले एकदम दामी माया देखाउनु भएको छ। सो यसलाई पनि त्यतिकै माया देखाउनु होला भन्दै यो आजको हामी ब्लग सुरु गर्दैछौँ। फेरि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेल अलमा सेट गर्नुहोस्। जस्तै म भिडियो हाल्छु तपाईँको नोटिफिकेसन आउँछ अनि तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। अन्त सो आज हामी भन्ने चाहिँ हामी जाँदैछौँ माथि, के भन्नु अब हाइकिङको लागि भनौँ न, जस्तै साथीसँग माथि उपर जङ्गलको भित्र एकदम टाढो। सो तपाईँलाई देखाउनेछु, त्यो भित्र लास्टसम्म हेर्नु होला। हामी त्यही हो, सो आज त्यही हुनेछ। सो खासमा चाहिँ यहाँबाट चाहिँ त्यो पछाडि हिमाल देख्थ्यो, तर तपाईँको क्लाउडले गर्दाखेरि देख्नु पाएको छैन। कुनै दिन देख्यो भने म फेरि अर्को भिडियो बनाउँछु, त्यसमा हाल्छु। त्यही हो। सो अहिले त हामीलाई चाहिँ 2 घन्टा जतिभन्दा बेसी हिँड्नु बाँकी छ। सो त्यही हो, अब जाने हो, भिडियोलाई लास्टसम्म हेर्नु होला। आजको यो भिडियो एकदम दामी हुनेछ। अन्त अब हामी अब डरलाग्दो जग्गामा बस्नु आँटेको छौँ अझै माथि। सो यो हाम्रो आज वान डेको ट्र्याक हो। सो त्यही हो, अब हेर्नु होला भिडियोलाई लास्टसम्म। यो देख्नु सक्नुहुन्छ, यो चाहिँ बोर्डर, यो जुन चाहिँ वाल छ तपाईँको राइटपट्टि चाहिँ तपाईँको मान्छेहरूको बारी, तपाईँको यहाँदेखि लेफ्ट चाहिँ तपाईँको यो चाहिँ फरेस्ट एरिया, यहाँ चाहिँ गभर्मेन्ट प्रपर्टी भन्छ। सो अब हामी इन्टर गर्दैछौँ फरेस्टमा। मजा आउनेछ तपाईँलाई यो ब्लगमा, भिडियो लास्टसम्म नि हेरिदिनुहोस्, कतिखेप पनि भन्नु है। त्यही हो, अब फिलहाल चाहिँ जाँदैछौँ। अझै खतरनाक जङ्गलहरू आउनेछ, तपाईँलाई म त्यहाँको भ्यूहरू अन्त तपाईँको जुन चाहिँ सिनहरू देखाउनेछु। सो हेर्नु होला अब के हुन्छ। तपाईँलाई माथि भेट्छु, अलिक माथि, अलिक हाई अल्टिट्युडमा खोल्सा भेटेको छु। तपाईँहरूले देखाउँछ है, खोल्साको आवाज कम्ती छ। देखिन डेकिङ त पुग्न आँटेको नि है, डेकिङ पुगेको है हामी। ओके, सो हामी अहिले डेकिङ आइपुगिसकेको रहेछौँ। यहाँ खोल्सा हेर्न सक्नुहुन्छ, यस्तो खोल्सा। अब उहीँ माथि रहेछ हौ डेकिङ चाहिँ। अघि चाहिँ जाडो भएर थियो, अहिले चाहिँ गरम भइरहेको छ बेसी हिँड्नेले गर्दाखेरि। हामी चाहिँ घरबाट 9:30 बजी हिँडेको, अहिले 10:30 पनि नागिसकेको छ। सो आइपुग्ने डेकिङ। ओके, यो जो डेकिङ छ आइपुगेको छौँ। त जान्छ यो कहाँ कहाँ गिरिङ साइड जान्छ भनेको होइन, यस्तै है। सो देख्नु सक्नुहुन्छ है। फेरि तपाईँको चाहिँ यो डेकिङ त गएको त पारी नेदाम पनि त नाङ्छ होइन, नेदाम नाङ्छ भनेपछि त माथिबाट आएको छ। सो तिमीलाई त भयो तपाईँको यो डेकिङ गएको चाहिँ है, पाँचदिनको डाँडा पनि पल्लोपट्टि अब जान्छ कहाँ हो कहाँ, हिमालको फेरि वरिपरि आउँछ है पानी है। अन्त यस्तो छ पानी। सो अब यहाँबाट माथि जानुपर्ने हुन्छ। ओके, अब हामी नेभल खल जाँदैछौँ। हेर्नु सक्नुहुन्छ है, द रास्ता भन्छ है, द रास्ता। यता पछाडि विनोद र म जङ्गलमा छु, सुनसान जङ्गलमा। सो तपाईँले हेर्न सक्नुहुन्छ जङ्गल ए कस्तो छ, एकदम सुनसान। भाइ खतरा छ। ओके, ओके अलराइट, हामी अब अलमोस्ट पुग्न आँटेको छौँ हाम्रो डेस्टिनेसनमा। सो अन्त तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ अलिक कमेन्ट गरिदिनुहोस् होला। दामी लाग्दैछ भने दामी भनेर कमेन्ट गर्नुहोस्, हराइ लाग्छ भने हराइ भनेर कमेन्ट गरिदिनुहोस् है। अन्त तपाईँहरूले अलिकति यो भिडियोमा पनि अलिक माया देखाइदिनु होला। सो स्पेसली भिडियो चाहिँ म तपाईँहरूको लागि बनाइदिएको, किनभने यो जुन चाहिँ स्पट छ जो हामी जाने जग्गा एकदम दामी नै छ होइन, तपाईँहरूलाई पनि अलिक हेरोस् भनेर के हो देखाइदिएको। सो भ्युवर्सहरू चाहिँ तपाईँको कति त गाउँ भएछ, कति टाढा टाढाबाट पनि छ होइन, देखोस् न अब यो गाउँको यो फरेस्ट कस्तो छ भनेर। हात दुखिसक्यो। ओके, अहिले हामी चाहिँ लक्ष्मी टार भन्ने जग्गामा आइपुगेको छौँ। यहाँ हेर्नुहोस्, लक्ष्मी टार भन्छ। यहाँ किन टार भन्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ जग्गै तपाईँको टार जस्तो छ नि, सो लक्ष्मी टार भन्ने। सो अन्त एउटा कुरा, मेरो यो के को रुख हो? कटुस हो। सो अचम्मको छ त, हेर्नु त, कस्तो दुलो छ तपाईँ, यति देख्नुभयो दुलो यो रुखको चम्मा। कसले जलाएको थियो होला यस्तो। मजा आउँछ है तर जङ्गल अझै अम्बो कस्तो दामी। अन्त यता हाम्रो विनोद चाहिँ यतै थाकेर बिजोग भइरहेछ। मैले भने लक्ष्मी टार आइपुगेको छौँ हामी भनेर। सो दामी छ। सो हामी चाहिँ अझै जानुपर्ने चाहिँ माथि त्यो जुन चाहिँ डाँडा छ हो त्यहाँ जानुपर्छ। त विनोद थाकेर बिसाइरहेछ। सो अब हाम्रो सामानहरू जुन छ त्यो यहाँ छोडिराख्छौँ। यता चाहिँ हाम्रो विनोदले के सायरी भन्ने होइन,
सायद होइन अब है उसको भिडियो, महेशको भिडियो चाहिँ सबैले हेर्छ है। अन्त त्यहाँदेखि मैले हेरेको उसको भिडियो चाहिँ अब सधैँ हेर्छु है। अन्त त्यहाँदेखि लाइक अब कमेन्ट्सहरू चाहिँ है मैले हेर्दाखेरि चाहिँ अब कतिजनाले कमेन्ट्सहरू गरेको हुँदैन, सेयर गरेको हुँदैन है। त म चाहिँ एउटा सानो अब जस्तो अब सायरी जस्तै भनौँ न भनेको है।
लु
अरूको भिडियोमा लाइक कमेन्ट्स गर्दा गर्दा वाक्कै भयो म त, मेरो साथीको भिडियोमा लाइक कमेन्ट्स गरेर देखाउनुहोस् त तपाईँहरू कतिको रहेछ है। कस्तो लाग्यो है सेयर गर्नुहोस् है, कमेन्ट गर्नुहोस् तपाईँहरूले। Thank you.
दामी दामी। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो यता साथीको सायरी? सो विनोद चाहिँ अलिक के भन्नु अब साई नेचरको हो नि त विनोदले, त्यसो बोल्नु सक्दैन, उसले क्यामेरा फेस गर्नु सक्दैन हो। सो त्यति पनि बोलिदिएको छ। सो विनोद अझै के एक दुईवटा वचन बोल्छु भन्दैछ, लु के बोल्छ के भन्छ हेरौँ है। सो विनोद ल ओके, तपाईँको अल्टिट्युडको कुरा गऱ्यो भने चाहिँ अब कति मिटर त्यो याद छैन, तर हामी चाहिँ कुरा गऱ्यो भने चाहिँ हामी नेदामको बराबर छौँ।
है अहिले
यहाँबाट नेदाम भुइँपट्टि देख्दैछ, म तपाईँलाई देखाउँछु। पर हेर्नुहुन्छ जुन चाहिँ बादल छ नि पल्लो बादल बिचको, सो त्यही हो नेदाम चाहिँ। अनि त्यसको पल्लोपट्टि चाहिँ हिमाल छ जुन चाहिँ अहिले चाहिँ तपाईँको हिउँ परेको छैन। अल्टिट्युडको कुरा गरेर सो हामी चाहिँ अझै माथि नै जानेछौँ। सो हेर्नु होला अब अझै खतरा खतरा जङ्गल आइपुगिसकेको छ। के भनौँ अब
के भन्नु है, अब आज चाहिँ हामी चाहिँ अब यहाँ आयौँ है, सधैँ घरमा कति बसिरहनु है, कोही कोही बेला त जङ्गलमा पनि आउनुपर्छ। घाँस दाउरा गर्दा गर्दा है वाक्कै हुन्छ है। कसै बेला त्यसो है घुम्दै अब फरेस्टतिर है यसो हेर्दै कस्तो छ फरेस्टहरू हाम्रो भनेर। अन्त है अब यहाँदेखि चाहिँ यस्तो डरलाग्दो बाटो छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अब कतिजना मान्छे त है डराउँछ पनि होला।
भने चाहिँ हामी खतरा बाटो आइपुगेको छौँ। तपाईँ मेरो हेर्नु सक्नुहुन्छ आउटफिट, म पनि बिना जग्गा आउनु सक्दैन।
हजुर
सो अब बाटो हेर्नु सक्नुहुन्छ, देखाइदिनु त विनोद छ अलिकति
बाटो त यस्तो छ है अब।
अप्ठ्यारो छ। सो हामीले तपाईँको लागि यति साह्रो मिहिनेत गर्दैछौँ। सो अलिकति माया देखाइदिनु होला भन्दै आयो भने चल्नु तारिन्छ जस्तै त।
अन्त गाइस म एउटा भन्न चाहन्छु है, उसको भिडियोमा त्यो जुन चाहिँ रेड कलरको बटन छ नि उसमा है घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला है।
के तपाईँ हेर्नु सक्नुहुन्छ है अर्को बाटो यस्तो, यहाँ पनि ठाडै उकालो पो छ फेरि अचम्म। तर अब त्यसै घरमा बसी बस्नु भन्दा त यसो जङ्गलमा आएर अलिकति के फ्रेस पनि हुन्छ, अलिकति मजा पनि आउँछ, अलिकति पुरापुरी मजा आउँछ नि तपाईँको जङ्गलमा चाहिँ।
हेरिहाल्नुहोस् न, यस्तो शान्ति चाहिँ छ। पारि चाहिँ घाम लाग्यो तपाईँको। माथि बादल चाहिँ नलागेपछि तपाईँको म तपाईँहरूलाई हिमाल चाहिँ देखाइदिने विचार थियो, यहाँबाट देखेँ दामी। सो कुनै दिन नेक्स्ट टाइम नेक्स्ट भिडियोमा तपाईँलाई म देखाउँछु। यस्तो दामी देख्छ हिमाल चाहिँ। फिलहाल सक्दिनँ देखाउनु किनभने तपाईँको वेदर यस्तो छ।
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट झुन्डिने हामी उकालो आएको, भरे झुन्डिने ओह्रालो जाने। तपाईँहरूलाई पनि देखाइदिएको नि त अलिकति कस्तो छ हाम्रो बस्तीमा कस्तो चल्दैछ भनेर। मतलब के भन्नु अब त्यही हो। खै खै फाइनल्ली क्रेजी, फाइनल्ली अलिक मजाले अथवा देख्यो हामीले हिमाल। अल्टिट्युड चाहिँ खतरै छ भनौँ यतिको चाहिँ, किनभने यति माथि आइपुगेको छौँ हामी। अल गाइस फाइनली अहिले भने चाहिँ हाम्रो आफ्नो डेस्टिनेसनमा आइपुगेको छौँ। सो आज हामी यहाँसम्म थियो, यहाँदेखि माथि नजाने किन भन्दाखेरि अब वेदर अलिक ठिक छैन, तपाईँको त्यस्तै छ वेदर। सो अब हामी यहाँदेखि फर्किने। तपाईँलाई भिडियो कस्तो लाग्यो? सो भिडियो अलिक मन परेन लाइक कमेन्ट अन्त च्यानल सब्सक्राइब गरिदिनु होला। सो तपाईँ हेर्न सक्नुहुन्छ है, यस्तो छ यहाँको जग्गाहरू चाहिँ। यहाँबाट खासैमा चाहिँ तपाईँको उयो राम्रो वेदर भएको भए चाहिँ म तपाईँ यहाँबाट चाहिँ हिमाल देखाउने थिएँ। सो आज देखिनँ। सो कुनै दिन नेक्स्ट टाइम म तपाईँलाई देखाउँछु। सो अब हामी यहाँबाट फर्किने। फेरि अघि तल टार थियो लक्ष्मी टार, अब त्यहीँ गएर भेटौँ। सो अब हामी लाग्दैछौँ। फाइनली अहिले चाहिँ हामी अर्कै जग्गामा आइपुगेको छौँ यता लक्ष्मी टार। सो के भयो भन्दाखेरि चाहिँ अहिले खतरनाक हामी चाहिँ बाटो हरायौँ विनोदले गर्दाखेरि। अहिले हामी चाहिँ माथि अघिको जग्गामा पुग्नु हामीलाई 20-25 मिनट लागेको थियो, तर झन् हामीलाई 1 घन्टा लाग्यो। The road not taken जस्तो भयो। मैले चाहिँ जाँदाखेरि चाहिँ यो बाटो जाउँ भनेको, तर उसले चाहिँ यो बाटो जाउँ भन्यो। त्यहाँदेखि फर्किँदाखेरि फेरि यो बाटो आयो, तर यो बाटो चाहिँ हामी हराइगयो। यो बाटो आएको हामीलाई 20 मिनट लाग्ने थियो या 25 मिनट लाग्ने, म्याक्सिमम् आधी घन्टा। तर यो बाटो आउँदाखेरि चाहिँ हामीलाई चाहिँ माथि 12 बजी हिँडेको, अहिले यहाँ 1:04 भइसकेको छ। सो त्यही हो। अब तपाईँहरूलाई पनि हिँडेको बाटो छ भने चाहिँ हिँड्नुहोस्, नहिँडेको बाटो छ नहिँड्नुहोस्, त्यस्तो रहेछ। सो हामीले बुझेन, विनोदले पनि कुरा बुझेन, मैले पनि बुझेन, हामी आयौँ। अन्त अहिले बिजोग भयो भोक लागेर, तर हामी चाहिँ अलिकति खानेकुरा चाहिँ बोकेर हिँड्छ। सो तपाईँहरू पनि यस्तो जङ्गल हिँड्नु भने चाहिँ खानेकुरा लिएर बोकेर हिँड्नु होला। सो विनोदलाई पनि क्वेसन पुज्छु नि त, किन यस्तो गरेको भनेर। सो तपाईँलाई हाम्रो खाजा देखाउनु त्यही हो। अब तपाईँहरू पनि त्यस्तै। लु मैले तिमीलाई भनेको थिएँ होइन, उता बाटो नजाउँ यतै बाटो जाउँ भने तिमीले किन भनेको कुरा चुडेन? हामीलाई कस्तो साह्रो पऱ्यो अहिले हेर त है। 20-25 मिनट लाग्ने बाटो चाहिँ हामीलाई कति लाग्यो, 1 घन्टा बेसी बेसी लाग्यो होइन। सो अब हामीले यहाँबाट लेसन त पायौँ त है होइन, अब नहिँडेको बाटो चाहिँ हिँड्नु हुँदैन रहेछ भनेर। सो अब हामी खानेछ। विनोद निकाल तिम्रो के छ
मेरो केही छैन लिन नि, अब एक अग्ना इन्जोय गरेर दुईजनाले।
ल त्यसो भने। सो त्यही हो गाइस, तपाईँले पनि बुझ्नु भयो होला हाम्रो साथ के भयो आज। अनि हामी त्यो भिडियो चाहिँ मैले गरिनँ किनभने हामी अत्ताली गएको थियौँ। सो अन्त सो आजको लागि यति नै। Thanks for watching the video, see you guys in next video. So अब नेक्स्ट एउटा भिडियो खतरा आउनेवाला छ, जुन चाहिँ हामी कहाँ पो जाँदैछौँ, खतरा जग्गा जाँदैछौँ।
लिन चाहिँ।
सो हेर्नु होला, आउँछ त्यो भिडियो 4-5 दिन बादमा। So thanks for watching the video.